म के आज छुट्टीको बेला भनेर बच्चाहरूले कहिलेकाहीँ यतिकै बाहिर खान मन पऱ्यो भने आज आफूलाई पनि अलिक थकाइ लागे जस्तो, अनि ग्रोसरी पनि गर्नुपर्ने, यहाँ त आर्टिसियातिर जान्छु र अनि सबै काम एकैचोटि हुन्छ भनेर स्कुलबाटै बच्चाहरूलाई लिएर गएँ कि। एउटा आफै आएछ आज फेरि अर्ली डे पनि होइन, किन छिटो आयो थाहा भएन। सानो चाहिँ ठुलोलाई उतै स्कुलको पिकअप गरेर उतैबाट आर्टिसिया जाऊँ भन्दै गएँ। मेरो त दिमागले पनि सोच्न भ्याएन छ कि आज सोमबार हो, आर्टिसिया बन्द हुन्छ भन्ने। अब यी हाम्रा यी भारतीय मूलका चाहिँ पसलहरू त पुरै बन्द, अनि उनीहरूलाई भोक लाग्यो फर्किन पऱ्यो घर, केही पनि नलिकन फर्केँ घर। अनि उनीहरूलाई भोक लाग्यो, भोक पनि अभियसली लाग्ने कुरै भयो, स्कुलबाट खाजा नखाइ उतैतिर गएको। अनि मैले सानोले प्रायः मोमो पाइन्छ खाने भन्यो, अनि मलाई त अब थाहा पनि याद पनि भएन जुठो परेको बेला, अब त्यो नदिए पनि हुन्थ्यो, स्कुलतिर के के खान थाहा खान, सधैँ पछि लाएर साध्य हुने कुरा पनि भएन। चिकन मोमो खायो ल्यायो, उसले त्यस्तो कम्प्लेन केही पनि गरेन। अब इशानले चाहिँ पानीपुरी खान्छु भनेको थियो, उसलाई चाहिँ मैले पानीपुरी नखा, पानीपुरी घरै खाए पनि हुन्छ, समोसा र चाट खान भने मैले, उसले मैले हो क्या हुन्छ भनेर अनि उसले ल्यायो कि मलाई पनि ल्या तँलाई पनि ल्या दुइटा भनेर। मलाई अलिक कस्तो अनि थकाइ लागे जस्तो भयो, गाडीमा अलिअलि निन्द्रा नपुगे जस्तो भएर गाडीमै बसेँ। अब इशान ठुलो भयो नि त उसले ल्याउन सक्छ कि भनेर म गइनँ। भरे त दुइटा चाट र समोसा ल्याउनु पठाएको त योसमा चाहिँ नामै छैन होइन, समोसाको नामै परेकै छैन, त्यो ब्रेड हालिदिएछ भित्रबाट ब्रेड। त्यो यो चाहिँ फ्लेभर अफ इन्डिया आर्टिसियामा छ होइन, त्यो अब यो त्यहाँ पाइन्छ यो होइन। त्यसले चाहिँ यस्तो गरे कि त्यो बदमासी भनौँ न एक खालको, यो भित्र चाहिँ पुरै ब्रेड हालिदिएछ, ब्रेड हालिदिएर अनि त्यस पछाडि बाहिरबाट चाहिँ के अरे यो के दही जस्तो अलिअलि हेरी जस्तो यो ठुलो चना त्यो अलिअलि दुइटा चारवटा दाना त्यहाँ हाले जस्तो गरेछ। यो चाहिँ त टोटल्ली पुरै डढेको समोसा क्या भित्रै। कति मैले उनीहरूलाई उहीँ खाऊ न त, यहीँ खाऊ, गाडीभित्रै बसेर खाऊ भनेको थिएँ, घर गएर खाने भने बच्चाहरूले। अनि आइयो होइन, अब ग्रोसरी गर्न पनि पाइएन, सबै स्टोरहरू क्लोज। अनि घर आयो, घर आएर यहाँ खाऊ भनेर खोलेको त पुरा के बच्चाहरूलाई त खाने त अब कुरै भएन। अब मोमो त खायो होइन, सानोले ठिकै जस्तो भयो होला, केही पनि कम्प्लेन गरेन। तर कस्तो नि यो मोमो के अरे समोसा त मलाई थाहा हुने कुरा भयो, समोसाभित्र हालेको यो हुन्छ नि यो इन्ग्रिडियन्ट्स भनौँ न भित्र राख्ने चाहिँ यस्तो के कालै त के हो के हो लेदो जस्तो छ होइन, के हालेको थाहा भएन, के डढाएर राखेको कि अर्को केही मिसाएको कि, मलाई त कस्तो सिक सिक लाग्यो। अनि यसमा फेरि पुरै ब्रेडै मिसाएको, ब्रेड हालेको कि मिसाएको भन्दा पनि केही पनि छैन कि नामै छैन त्यो। कस्तो मान्छे है, बिजनेस गर्दाखेरिमा पनि अलिकति बिजनेसमा पनि त धर्म त सम्झिन पर्छ होला है। मान्छे आफ्नो मात्रै मेहनत, आफ्नो मात्रै पैसा समय इन्भेस्ट गरे त हुँदैन नि त, उत्तिकै किन्ने मान्छेले पनि त त्यो पैसामा त्यत्तिकै सबै कुराहरू इन्भेस्ट गरेर कमाएको पैसा हो। त्यो कति नबुझेकै मान्छेहरू, कति मनको सफा नभएका हुन् कि, एथिक्स भन्ने कुरा चाहिँ जिरो। यसरी पनि चल्ने कि झन् यो हाम्रो यो इन्डियनहरूसँग त कसले सक्ने कि है, कसैले नसक्ने। अब यो बच्चा सानो देखेर यस्तो गरे भन्न पनि त होइन, यो ल यो बाहिरको सामान भन्दा पनि मलाई त यो भित्रको सामान त्यस्तो राखेको कि यो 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 के हालेको यस्तो देख्दाखेरि नौठो लाग्यो। तर मेरो अब तिनीहरू त भित्र सामान बनाइसके पछाडि त अब अहिले पो मेरो बाबुहरू सानो बच्चाको हातमा परेर होइन, यिनीहरूले अब यिनीहरूलाई थाहा पनि छैन यहाँ जन्मेको बच्चालाई यस्तो हुन्छ भन्ने, यस्तो गर्नु यो चाहिँ अलिक अलिक फरक टाइपको भयो भने त्यति मेसो पनि पाउँदैनन्। अलिक मेसै पाउनेहरूको लागि अथवा अब अरूहरूको लागि पनि त यो त राम्रो त भएन। कसैले कम्प्लेन गरिदियो भने त यो त होइन, अब सजिलो त पक्कै पनि यसलाई हुँदैन। त पनि अमेरिकामा किन मान्छेले यस्तो गरे होला, अर्कालाई यसरी अर्काको पैसा यो त लुटेकै त भयो नि होइन। यसरी त राम्रो हुँदैन। अहिले राम्रो देखिए पनि यसरी कमाएको चाहिँ जुनसुकै सेक्टरमा जहाँ पनि बिजनेसमा भनौँ न, यसरी कमाएको चाहिँ राम्रो चाहिँ हुँदैन कि। मलाई त यस्तो रिस उठ्यो होइन, म त जान्छु भनेको थिएँ कि, मलाई त घर आएर खोलेको त यस्तो, अनि म जान्छु इसान भन्ने त इसानले हो अब मामु it's not big deal भन्छ कि उसले फेरि। अब $40 के का बिग डिल होइन र भने मैले, भयो कि मामु छोडिदिनु भन्यो उसले। अनि गइनँ। अब त्यसलाई चाहिँ म चाहिँ अर्को पालि जाँदाखेरिमा त्यहाँ म गइरहन्छु नि त, अनि यिनीहरू यस्तै यस्तै खाने हुन्छन्, गइरहन्छु। आज चाहिँ म भित्रै पसिनँ। अनि चाहिँ अब गएको बेलामा त्यो बुढासँग त्यसै कराउँछु कि म चाहिँ पैसा लिएनै भन्छु म त, जोसुकै हुन्छ दिन त अब के दिन्थ्यो होइन, दिँदैन त थाहा छ, तर पनि कराएर पनि चित्त चाहिँ बुझाउने कि मैले यो भिडियो देखाइदिन्छु, तैँले यहीँबाट गएको तैँले मलाई जहिले पनि त म आइरहने हो नि, अब पहिला पनि भनेको थिएँ कि त जहिले आइरहन्छस् यहाँ, मेरो रेगुलर कस्टमर जस्तै हो त भनेर हाँसेको थिएँ होइन पहिला पहिला जाँदाखेरि। म त्यही भन्छु त्यसलाई, तैँले यसो गरी के पैसा दे, मेरो पैसा दे भन्छु। अब दिनु त दिँदैन। मलाई चाहिँ एकदम भयङ्कर रिस उठेको आज यो इन्डियनहरूसँग नसकिने कि यो मेरो। मैले चाहिँ खास यो हुन्छ नि सचेतना जस्तोको लागि बनाएको। म चाहिँ अब त्यसमा किन जान्थेँ, अब त जाँदिनँ नि त। यस्ता पनि हुन्छन् कि मान्छेहरू, के भन्ने।